हामी चाहिँ आज फेरि बाख्रा घाँस काट्न आएको छौँ। बाख्रा घाँस काट्न आएको डोरी चाहिँ चाहिने भएर चाहिँ हामी यो घाँसको चाहिँ हामीले चाहिँ बाँध्ने डोरी बनाएको छौँ। यहाँ बाटिराख्नु छ डोरी, यसले चाहिँ घाँस बाँधेर लान्छौँ बाख्रालाई घाँस। हेलो सेवा नमस्ते जोजोलोपा झोरले फ्याफुला तसिदेले छ्याझेले गोर लागेको छ आज दर्शकहरू, यहाँलाई स्वागत छ मेरो च्यानलमा। अहिले चाहिँ हामी कृषि कलेजमा रहेको छौँ। यहाँ चाहिँ गाईहरू छ, बाख्राहरू छ, त्यही भएर चाहिँ घाँस काट्न गइरहेको छौँ। अहिले चाहिँ हामी बाख्रालाई घाँस काट्न गइरहेको छौँ दर्शकहरू। पछि जोडिन्छु, अहिले चाहिँ हेर्दै गर्नुला। पानी चाहिँ यस्तो सर्र झरिएको छ, यो चाहिँ पानी, ल पानी माथिबाट झरिरहेको छ पानी चाहिँ माथि ठुलो ढुङ्गाको त्योबाट झरिएको छ पानी चाहिँ। हामी चाहिँ आज फेरि बाख्रा घाँस काट्न आएको छौँ। बाख्रा घाँस काट्न आएको डोरी चाहिँ चाहिने भएर चाहिँ हामी यो घाँसको चाहिँ हामीले चाहिँ बाँध्ने डोरी बनाएको छौँ। यहाँ बाटिराख्नु छ डोरी, यसले चाहिँ घाँस बाँधेर लान्छौँ बाख्रालाई घाँस। यो बाख्रालाई चाहिँ बडरको घाँस यसरी झारिँदैछ यहाँ। यो घाँस चाहिँ दुध जस्तै भर्खरै बिहाएको बाख्राहरू हुन्छ, दुध चाहिँ यसले चाहिँ दुध चाहिँ अलिक बढाउने गर्दछ यो बडर घाँसले गर्दा चाहिँ। त्यही भएर चाहिँ यो बडर घाँस चाहिँ दिनु लागेको छ। यो भर्खरै जन्मेको बाख्राहरूलाई चाहिँ यो बडरको घाँस दिनु लागेको छौँ। त्यही भएर चाहिँ यो बडर घाँस चाहिँ काटेर चाहिँ यो दुध चाहिँ यसले बढाउने काम गर्दछ यो बडरको घाँसले चाहिँ। यो बडरको घाँस चाहिँ बाख्रालाई चाहिँ दिनुको लागि चाहिँ हामीले काटेर चाहिँ यो बडरको घाँस यो चाहिँ भर्खर बिहाएको बाख्राहरूलाई चाहिँ दुध चाहिँ बढाउने काम गर्छ यो बडरको घाँसले। त्यही भएर चाहिँ बडरको घाँस चाहिँ हामीले काटिरहेको छौँ। यो चाहिँ बडरको घाँस चाहिँ दुध बढाउने काम गर्छ। यो चाहिँ निकै अग्लो माथि यसको फेद तल छ, निकै माथि रहेको छ। माथिबाट चाहिँ झारिराख्नु छ घाँस, घाँस झरिरहेको छ। यो चाहिँ यो गाई अथवा बाख्रालाई चाहिँ भर्खर बिहाकोलाई चाहिँ यो घाँस दिइन्छ। बाख्रालाई घाँस।
यो चाबीलाई के हो?